प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सप्तरीको खाँडो नदी नियन्त्रण गर्न बल्ल डीपीआर स्वीकृत, चुरेदेखि 10 गजासम्म नदी व्यवस्थापन हुने। सिन्धुपाल्चोकका दर्जनौं बस्ती बाढीको उच्च जोखिममा, प्रभावितलाई वर्षेनी पिरलो। ताप्लेजुङको पाथीभरामा खानेपानी पुर्याउन पहल, छैठौं पटकको प्रयासमा लिफ्टिङ प्रविधि। र मनास्लु पद मार्गमा बढ्यो पर्यटकको चहल पहल, महामारीले थलिएका व्यवसायीमा उत्साह। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक रुकुम पूर्वमा परम्परागत झाँक्री मेलाको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशको सार्वजनिक लेखा समितिले स्वच्छता अभियान सहितका 5वटा योजनाका फाइल झिकाउन मन्त्रालयहरूलाई निर्देशन दिएको छ। समितिले भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतका योजनामा गरिएका खर्च र कोभिड अस्पताल निर्माण, मुख्यमन्त्री स्वच्छता अभियानका साथै विभिन्न शीर्षकमा वितरित अनुदान तथा खर्चको विवरण पेश गर्न निर्देशन दिएको हो। लेखा समितिका सभापति नरेश कुमार यादवले मन्त्रालयहरूले पोखरीहरूको सौन्दर्यकरण, फोहोर व्यवस्थापनका लागि गरेका खर्चका प्रमाणित फाइल 5 दिनभित्र समितिमा बुझाउन भनेको बताएका छन्। ऐलानी जग्गाको किर्ते कागजात बनाई लाखौं रुपैयाँ ठगी गरेको अभियोगमा काभ्रेबाट एकजना पक्राउ परेका छन्। धादिङको जीवनपुर घर भई बनेपा बस्दै आएका रवि प्रसाद रेग्मीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। रेग्मी लगायतको समूहले बनेपाको चाइना टाउनमा रहेको खाली जग्गाको नक्कली लाल पूर्जा र नक्सा सिट देखाई विभिन्न व्यक्तिबाट 1,21,50,000 ठगी गरेको प्रहरीले जनाएको छ। रेग्मीको घरबाट विभिन्न किताका जग्गाको किर्ते कागजातका साथै 8,50,000 नगद र विभिन्न ब्याङ्कका 25वटा चेक बुक समेत बरामद गरिएको छ। मोरङ प्रहरीले युरेनियम जस्तो देखिने पदार्थसहित 15 जनालाई पक्राउ गरेको छ। उनीहरूबाट 2 किलोग्राम पदार्थ बरामद प्रहरीले गरेको जनाएको छ। बिक्रीका लागि आएकालाई विराटनगरको 2 स्थानबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी परीक्षक शान्तिराज कोइरालाले बताए। पक्राउ परेकाहरूले आफूहरू भरिया मात्रै भएको बयान दिएको प्रहरीले बताएको छ। यसअघि साउन 1 गते 1 किलो 87.3 ग्राम त्यस्तै किसिमको पदार्थसहित ट्राफिक चोकबाट 8 जना पक्राउ परेका थिए। अपहिमाल गाउँपालिका 4 स्थित ठुलढुङ्गी पुल बाढीले बगाएको छ। अविरल वर्षापछि आएको बाढीले पुल बगाउँदा स्थानीय सरस्वती आधारभूत विद्यालय मर्खोलामा अध्ययनरत विद्यार्थीहरूलाई आवत जावतमा समस्या भएको छ। ठुलढुङ्गी पुल बगाउँदा विद्यार्थीहरू जोखिम मोलेर विद्यालय जान बाध्य छन्। गत आर्थिक वर्षमा धनकुटा र तेह्रथुमबाट 1,65,000 मेट्रिक टन ताजा तरकारी विभिन्न जिल्लामा निकासी भएको छ। उत्पादन र निकासीको यो परिमाण अघिल्लो आर्थिक वर्ष 2077-78 भन्दा झण्डै 20%ले बढी हो। आर्थिक वर्ष 2078-79 भने धनकुटा र तेह्रथुमका किसानले आलु, फुलकोपी, बन्दा, गोलभेडा, मटरकोसा, साग, भेडे खुर्सानी लगायत तरकारी प्रति किलो न्यूनतम 18 देखि 130 रुपैयाँसम्ममा बिक्री गरेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटाको छथर जोरपाटी, महालक्ष्मी तथा तेह्रथुमको लालीगुराँस र छथर गाउँपालिका ताजा तरकारी उत्पादन र निकासीमा अग्रणी छन्। हामीसँग बाँकी नै छन्। रुकुम पूर्वमा परम्परागत झाँक्री मेला, सांस्कृतिक पर्यटनको झल्को। र ताप्लेजुङको पाथीभरामा खानेपानी पुर्याउन पहल, छैठौं पटकको प्रयासमा लिफ्टिङ प्रविधि।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। वर्षेनी सयौं हेक्टर खेतीयोग्य जमिन डुबारमा पार्दै आएको सप्तरीको खाँडो नदीको व्यवस्थापन हुन सकेको छैन। भारतीय अनुदानमा 3 वर्ष अघि नदी व्यवस्थापन गर्न भनिएकोमा अब भने बल्ल काम सुरु हुने भएको छ। नेपाली पक्षले तयार पारेको डीपीआर भारतीय पक्षले स्वीकृत गरेपछि चुरेदेखि 10 गजासम्म नदी व्यवस्थापन गर्न लागि हो।
खाँडो नदी व्यवस्थापन गर्न 2073 सालमा राजविराजमा खाँडो नदी व्यवस्थापन आयोजना स्थापना गरी काम सुरु गरिएको थियो। यो आयोजनाले 7 वर्षभित्र भारतीय अनुदानमा पूरा गर्ने समयसीमा राखे पनि अहिले आएर मात्र भारतले डिपिआर स्वीकृत गरेको हो। यो अवधिमा नेपाल सरकारले खर्चेको 88 करोडले सामान्य रोकथामको काम मात्र भएको छ।
काहीँ काहीँ एक दुई ठाउँमा अलिकति वाइडनिङ गर्नलाई अझै एक्सर्साइज गर्नुपर्छ, नभए खोलो बग्ने भाग हामीले कायम गरिसकेका छौँ। अब त्यसमा निर्माण कार्य सहज हुनेछ।
वर्षेनी ठुलो क्षति गर्दै आएको सप्तरी स्थित खाँडो नदी व्यवस्थापनको काम अब भारत सरकारको अनुदानले आउँदो 5 वर्षभित्र सम्पन्न हुने भएको छ। सप्तरीको रूपनी र तिलाठी कोलाडी गाउँपालिका, राजविराज र हनुमाननगर कंकालनी नगरपालिका तथा भारत बिहारको ठुलो हिस्सामा खाँडोले वर्षेनी क्षति पुर्याउँदै आएको हो। चुरेबाट बिहारतर्फ बग्ने खाँडोको प्राकृतिक बहावलाई रोक्न नहुने विषय नै ठुलो पेचिलो बनेको थियो। अहिले भारतले 3 अर्ब 79 लाखको डिपिआर स्वीकृत गर्दै नेपाली प्रस्ताव बमोजिम नै प्राकृतिक बहावलाई कायम राख्दै नदी व्यवस्थापनको काम थाल्ने भएको हो। नयाँ डिपिआर बमोजिम सप्तरीको रूपनी स्थित चुरेबाट भारत बिहारको कुनौली स्थित 10 गजासम्म नदीको दुवैतर्फ 58 किलोमिटर ग्राभल सहितको तटबन्ध तथा बोल्डर क्रेटिङ निर्माण हुनेछ। त्यस्तै तटबन्ध पारी जमेको पानी नदीमा खसाल्न 45वटा ढोका सहितको करसिङ पुल, 36वटा अस्पर र तिलाठी कुनौलीमा रहेको नेपाल भारत प्रवेश गर्ने बाँसको पुल हटाई नयाँ मितेरी पुल निर्माण गरिनेछ। डिपिआर बमोजिम काम सुरु गराउन सरकारले बाँकी प्रक्रिया चाँडो टुङ्गो लगाउनु पर्ने सरोकारवालाहरू बताउँछन्।
हामीले खाँडो नदी व्यवस्थापन आयोजनालाई सहयोग गर्ने हो र यो कामलाई जति सक्दो चाँडो यसलाई हामीले बनाउन सक्यौँ भने यसले नदी व्यवस्थापनको पनि काम हुन्छ, बाढी नियन्त्रणको पनि काम हुन्छ।
विगतमा भारतसँग भएका आयोजना सम्बन्धी कैयौँ सम्झौता अल्पत्र परेका छन्, तर खाँडो नदी व्यवस्थापनको काम भने समयमै सम्पन्न गरेर दुई देशका नागरिकको विश्वास जित्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सिन्धुपाल्चोकका मेलम्ची, हेलम्बु र बाह्रबिसे क्षेत्रका दर्जनौं बस्ती बाढीको उच्च जोखिममा छन्। गत वर्ष मेलम्ची र भोटेकोशीमा आएको बाढीले सयौं परिवार प्रभावित हुँदा समेत स्थानीय, प्रदेश र संघीय सरकारले तदारुकता देखाएका छैनन्।
मेलम्ची, बाहुनेपाटी र काभ्रे चिपाघाटका स्थानीयलाई पानी पर्न थाल्यो कि बाढी र डुबानको पिरलो हुन्छ। पानी परेको प्रत्येक रात बस्तीका सबै बासिन्दा जागराम हुन्छन्। कति बेला बाढी आउँछ अनि घर परिवार तहस नहस पार्छ भन्ने त्रासमा उनीहरूको रात बित्छ।
गटङटङ आउँछ अनि डर लाग्छ, अनि टर्च बालेर खोलातिर हेरो, यता गरो उता गरो, निन्द्रा झुपुक्क लाग्दा त्यो बसेकै ठाउँमा त्यहाँनिर बस्छु टपमा, निन्द्रा लाग्छ। अनि झल्यास बिउज्यो, अनि फेरि खोला हेरो, कहिले एकछिन सुतो, अलि 9 बज्या बेलामा खोलो त डुङ डुङ ढुङ्गा बजाएर आउँदाखेरि त सातै उठ्छ त हाम्रो।
त्यस्तै बाह्रबिसेका स्थानीयको पिरलो पनि उस्तै छ। कतिपय आफन्त कहाँ गएर सुत्छन्। नजिकै आफन्त नहुनेहरू बालबच्चा सुताएर रातभर नदीमा पानीको सतह हेरेर जागराम बस्न बाध्य छन्।
जानु चाहिँ कहाँ नि, अब अन्त नि घर बनाउन सकेको छैन। अब अलिकति धन सम्पत्ति भए पो अन्त नि बनाउँ बसौँ भन्नु, अब त्यो होइन। अब बिहान बेलुका खानालाई अलि धौ हुनेले अब अर्को बनाउनु त होइन, अब जस्तो छ त्यस्तैमा बस्ने।
विपत्तिबारे स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समिति जानकार नभएको होइन, तर बाढीको जोखिममा रहेका बस्ती सार्नुको विकल्प नभए पनि स्थानीय स्तरबाट त्यो सम्भव नभएको स्थानीय तहको दाबी छ।
केन्द्र सरकारले यसलाई ध्यान पुऱ्याओस्, हामीलाई चाँडोभन्दा चाँडो यसलाई कसरी हुन्छ यो बस्तीको संरचना गरिदियोस् भन्ने हाम्रो अनुरोध पनि।
निरन्तरको वर्षाले बाह्रबिसे बजार माथिको त्रिपुराको माथिल्लो डाँडाको जमिन भाँसिँदै गइरहेको छ भने कति जमिन चिरा परेका छन्। कुनै पनि बेला पहिरो जान सक्ने जोखिमले स्थानीयवासी त्रासमा छन्। गत वर्ष डुबानमा परेर हजारौं बिघा जमिन बगरमा परिणत भएको थियो भने ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो।
पानी पर्दा डरै लाग्ने हुन्छ, यता बस्नै सक्दैन, दिउँसै बस्नु सक्दैन, हामी भाग्नुपर्छ।
प्राकृतिक विपत्तिका लागि सिन्धुपाल्चोकको जमिन निकै जोखिमपूर्ण मानिन्छ। यहाँका धेरै बस्ती स्थानान्तरण गर्नुको विकल्प छैन। यसतर्फ स्थानीय, प्रदेश र संघीय सरकारले पहल गर्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
तीर्थयात्रीका लागि प्रसिद्ध हिमाली जिल्ला ताप्लेजुङको पाथिभरा मन्दिर क्षेत्रमा खानेपानीको समस्या छ। हरेक वर्ष 3 लाख मानिस पुग्ने 3794 मिटर उचाइमा रहेको पाथिभरामा खानेपानी समस्या समाधानका लागि पटक पटक भएका प्रयास सफल भएनन्।
यसपालि लिफ्टिङ प्रविधिबाट पानी ल्याउने पहल भइरहेको छ।
2042 सालमा पुरै परिवार लिएर पाथिभरा दर्शनका लागि गएका ताप्चुङ फुङरिङका प्रजापति काफ्लेले भालु गौडेमा खाना पकाएर खाए। त्यसको एकमात्र उद्देश्य यहाँ पानीको मुहान थियो। उनले यस ठाउँमा धर्मशाला बनाइदिए। काफ्लेले बनाएको भएकाले यो ठाउँको नाम नै काफ्ले पाटी भयो। 2700 मिटर उचाइमा रहेको यहाँ पानीको मुहानकै कारण बस्ती पनि फैलियो।
तीर्थयात्रीहरूलाई, पाथिभरा जानेहरूलाई होइन, पकाएर भात पकाएर खाने ठाउँ, पानी त्यहाँभन्दा माथि पानी मुहान कहीँ पनि थिएन। अनि त्यो पानीको मुहान भएको ठाउँमा हेरेर त्यहाँ अब पाटी चाहिने भन्ने आवश्यक परेको देखेर बनाएको हो।
3100 मिटर उचाइको माथिल्लो फेदीमा बस्ती विस्तार भएपछि पानीको सुविधा यहाँसम्म पुग्यो। सदरमुकामकै पुण्य पौडेलको परिवारले 3 किलोमिटर लामो दूरीबाट नालामा पानी निकाले। बस्ती बढेसँगै अन्य विकल्प खोजियो र यहाँसम्म पानी सहज भएको छ। यहाँदेखि माथिल्लो क्षेत्रमा भने अहिले पनि हिउँदमा हिउँ पगालेर पानी बनाउने र अरू समयमा फेदीबाट बोकेर लैजानुपर्ने बाध्यता छ। काफ्ले पाटीको पानी लिफ्टिङ प्रविधिबाट पाथिभरा मन्दिर पुर्याउने प्रयास भइरहेको छ, तर कहिले पुग्छ र कतिको टिकाउ हुन्छ यकिन छैन।
पाँचौँ लिफ्टिङमा चाहिँ मन्दिरमा पानी पुग्छ र लगभग एक मिनटमा 180 लिटर पानी चाहिँ माथि चाहिँ झर्छ।
लिफ्टिङ प्रविधि पाथिभरामा पानी पुर्याउने छैटौँ प्रयास हो। यसअघि खाल्टो खनेर हिउँ जमाउने, आकाशबाट बर्सिएर धर्मशालाको जस्तापातामा ठोकिएको पानी ड्रममा जम्मा गर्ने, कुहिरोको पानी सङ्कलन गर्ने, माथिल्लो फेदीबाट मान्छेलाई बोकाएर खुवाउने जस्ता प्रयासहरू भएका हुन्। मूलबाट लगिएको यो प्रविधिको पर्खाइमा रहेका तीर्थयात्रीका लागि कति सहज र दिगो हुन्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना महामारीका कारण करिब 3 वर्षसम्म सुनसान जस्तै बनेको गोर्खाको मनास्लु पदमार्गमा अहिले चहल पहल बढेको छ। पदयात्रा गर्न दैनिक सयौं पर्यटक गोर्खा पुग्न थालेका छन्। यो सँगै पदमार्गमा पर्ने होटलहरू भरिभराउ हुन थाल्दा व्यवसायी उत्साहित छन्।
गोर्खाको चुम्लुब्री गाउँपालिका वडा नम्बर 4 नामरुङका स्थानीय लाक्पा डुन्डुप लामाले झण्डै 20 करोड रुपियाँको लगानीमा गाउँमै सुविधा सम्पन्न रिसोर्ट खोले। सञ्चालनको एक वर्ष पनि नपुग्दै कोरोना महामारीको कारण ठप्प बनेको मनासलु पदमार्गमा पर्ने रिसोर्टमा अहिले पर्यटक आउन थालेपछि भने उनी आशावादी बनेका छन्।
राम्रो हुन्छ भनेर चाहिँ हाम्रो पैसा चाहिँ सबै त्यहाँ लगानी गर्यो। तर त्यहाँ के भयो भने यो कोरोना महामारी आउँदाखेरि चाहिँ अनि हाम्रो यो रिसोर्ट चाहिँ अब 2 वर्ष जति जिरोमा भयो।
मनासलु हिमालको आधार शिविर र लार्केपास गरेर मनाङ जाने पर्यटक मनासलु पदमार्ग हुँदै पुग्ने गर्छन्। कोरोना महामारीमा पर्यटक आगमन ठप्प हुँदा सुनसान बनेका मनासलु पदमार्गका होटल अहिले पर्यटकले भरिभराउ हुन थालेको छ।
अहिले चाहिँ पाहुना राम्रो आइरहेछ अनि मनासलु चढ्ने, लार्के पास गर्ने राम्रो आइरहेको छ।
पर्यटक बढ्न थालेपछि होटल व्यवसायी मात्र होइन, पर्यटन व्यवसायसँग जोडिएका पथ प्रदर्शक समेत उत्साहित छन्।
हामी माउन्टेन गाइड गर्ने गाइडहरू पनि अलिकति बिजनेसको हिसाबले अलिकति मनासलुका होटल व्यवसायहरू पनि खुसी नै देखिन्छ।
आर्थिक वर्ष 2076-77 मा यो क्षेत्रमा 5388 जना पर्यटक पुगेका थिए, तर 2077-78 मा यो संख्या घटेर 194 जनामा मात्र सीमित रह्यो। आर्थिक वर्ष 2078-79 मा 2222 जना पर्यटक आएको तथ्याङ्क छ। यो वर्ष अझ बढ्ने अपेक्षा पर्यटन व्यवसायीहरूको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
गाउँघरमा कोही एक्कासी बिरामी पर्दा धामी झाँक्री गरेको त थाहा पाउनु भएकै होला, तर झाँक्रीको मेला नै हुन्छ भन्ने खबर चाहिँ धेरैका लागि नयाँ हुन सक्छ। रुकुम पूर्वबाट हाम्रा सहकर्मी महेश केसीले भूत प्रेतलाई मनाउन मनाइने झाँक्री मेलाको सामग्री पठाएका छन्।
गाउँभरिका मान्छे उत्साहित भएर एकै ठाउँमा भेला भएका छन्। यो हो रुकुम पूर्वको झाँक्री मेला। झाँक्री, जसलाई ग्रामीण भेगमा तन्त्र मन्त्रको प्रयोग गरी झारफुक गर्ने र रोगीको उपचार गर्ने व्यक्ति भनेर विश्वास गरिन्छ। अहिलेको आधुनिक युगमा भने यसलाई अन्धविश्वास मान्ने धेरै छन्, तर रुकुम पूर्वको भूमे गाउँपालिका 1 लुकुम गाउँका लागि भने यो मौलिक परम्परा हो।
आज पूजा नचलेपछि हाम्रो यहाँ कुचाल हुन्छ है, देवपितरहरू देवताहरू। अनि पहिलेदेखि मानव सिर्जी उब्जी भएको शाखा पुर्खा उब्जेको बेलामा हामी उत्पादन भएको।
हरेक वर्ष साउनको पहिलो मंगलबार पारेर झाँक्री मेलाको आयोजना गरिन्छ। लुकुम गाउँका हरेक घरमा एकजना झाँक्रीका रूपमा हुन्छन् र त्यही व्यक्ति नै यो मेलामा सहभागी हुन्छन्। भूत प्रेतलाई मनाउन र गाउँदेखि टाढा भगाउन परम्परागत रूपमा हरेक वर्ष झाँक्री मेलाको आयोजना गरिन्छ।
रीतिरिवाज हाम्रो कहिले पनि जुगु सात जन्म सात जुनीसम्म नहरास भनेर हामी चाहिँ यस्तो झाँक्री मेला गरेको हो।
झाँक्रीहरूमध्ये पनि गुरु चेला हुन्छन्। अग्रजको सम्मान र अनुजलाई ज्ञानको मन्त्र सिकाउने क्रम पनि यहाँ निरन्तर चलिरहन्छ। साथै यो मेलामा सहभागी भएकाहरूमध्ये आपसमा र पाहुनालाई सिस्नोले पोल्ने पनि गरिन्छ। यसरी सिस्नोले पोलेमा मान्छेको छालामा रहेको दूषित पदार्थ नष्ट हुन्छ भन्ने विश्वास समेत रहेको छ। जनजाति समुदायको बाहुल्यता रहेको रुकुम पूर्वमा आदिवासीहरूको मौलिक संस्कृति चाखलाग्दो छ। यस्ता रीति संस्कृतिको संरक्षण र प्रचार प्रसार गरेर यसलाई सांस्कृतिक पर्यटनको आधारशिलाका रूपमा विकास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, लुकुम गाउँ, रुकुम पूर्व।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh.